नेपाल विधुत प्राधिकरण बिर्तामोडको पुरानो भवन अलपत्र अवस्थामा छ। भवन र संरचना जिर्ण बनेका छन्। साथै भवन लागु औषध प्रयोगकर्ताहरूको अखडा बन्दै गएको भन्दै स्थानीय चिन्तित बनेका छन्। राजकुमार ओलीको रिपोर्ट। झापाको बिर्तामोड 4 बिर्ता बजार नजिक रहेको नेपाल विद्युत प्राधिकरणको भवन तथा जमिन यतिखेर लागु औषध प्रयोगकर्ता तथा अपराध गर्नेहरूको गतिलो स्थल बन्दै गएको हो। जीर्ण भवन तथा प्रयोगविहीन जमिनलाई प्राधिकरणले व्यवस्था गरेका कारण यो स्थान उच्च जोखिम क्षेत्र समेत बन्दै गएको स्थानीयवासीहरूले बताएका छन्। बजार र टोल नै सुरक्षाको दृष्टिकोणबाट उच्च जोखिममा रहेको स्थानीयवासीहरूले गुनासो गरेका छन्। भवन र भौतिक संरचना पनि जीर्ण बनेका छन्। बाक्लो झाडीले समेत पुरिएको यो विद्युत प्राधिकरणको करिब 10 कट्ठा जमिन लागु औषध प्रयोगकर्ताहरूको सुरक्षित स्थल बन्दै गएको स्थानीयहरू समेत बताउँछन्।
पहिला सानो हुँदाखेरि चाहिँ यहाँ नेपाल विधुत प्राधिकरणको कार्यालय थियो। अब यो कुलेखानीको लाइन विस्तार भएर चाहिँ बिर्तामोडमा चाहिँ बिजुली अफिस सरिसके पछाडि यो ठाउँ ओझेलमा परेर यो अहिलेसम्म यो त्यत्तिकै बेवारिसे अवस्थामा परेको हुँदा यहाँ यो घारी छ, यो बेवारिसे भवनहरू छन्, यहाँ विभिन्नका गाँजा खाने, ड्रग्स खाने, इन्जेक्सन लाउने जस्ता मान्छेहरू आएर बस्ने अड्डा बनेको छ। तर यसमा राज्यको कुनै पनि निकायको ध्यान गएको छैन। यसलाई चाहिँ वाडा कार्यालय, कुनै वार्डको वाडा कार्यालय अथवा यसलाई कुनै एउटा पार्क अथवा कुनै एउटा सङ्घ संस्थाको कार्यालय बनाउँदा चाहिँ हुने हो। राज्यको ध्यान यसमा पुगेको छैन।
झण्डै 40 वर्ष अघिदेखि यो भवनको सबै कामहरू बिर्तामोड चोकमा रहेको कार्यालयमा सरेको र हाल पुरानो भवन अलपत्र परेको प्राधिकरणका प्रमुख समेत स्वीकार गर्नुहुन्छ। हाल यो पुरानो भवनमा आफूहरूले स्टोर बनाएको कार्यालय प्रमुख सुधीर कुमार राया बताउनुहुन्छ। यो जमिनमा स्टाफ रुम तथा क्वार्टर बनाउन केन्द्रीय कार्यालयसँग पहल गरिरहेको रायाको भनाइरहेको छ। चाँडै नै भवन संरक्षण गरिने र स्वरूप परिवर्तन हुने उहाँको भनाइ छ।
स्थानीय निर्वाचनको बेलामा त्यहाँ बुथ पनि कायम गरिएको थियो। त्यो बेला हामीले सरसफाइ गरेर फिलिङ गर्ने कामहरू, गेट सेट लाउने कामहरू पनि गऱ्यौँ। हाल चाहिँ अब हाम्रो चाहिँ त्यो स्टोर आन्तरिक स्टोरको हिसाबले नै प्रयोग भइरहेको हो। अरू चाहिँ हामीले ग्राहकलाई त्यहाँ सेवा दिने खालका केही पनि त्यहाँ त्यो राखेको छैनौँ। तर आन्तरिक स्टोर हाम्रो पोलहरू चाहिँ राख्ने गरेका छौँ।
स्थानीय टोल विकास संस्थाले समय समयमा आएर सरसफाई गरिरहेको रामाउताबारी टोल विकास संस्थाका सचिव बाबु दिनेश खड्काले बताउनुभयो।
अहिलेसम्म राज्य निकायबाट चाहिँ यसमा कुनै पनि संयन्त्रको चाहिँ यहाँ चाहिँ नजर नपरेको हुँदा यहाँ चाहिँ राज्यले एउटा चाहिँ विकास क्रमको लागि र यहाँ जनताको लागि सुरक्षाको लागि चाहिँ कुनै पनि पहल नगरिरहेको हुँदा हामी यहाँ बसेको चाहिँ स्थानीय बासिन्दा पनि हो। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै असुरक्षित भइरहेछ। राज्यलाई बारम्बार यहाँको स्थानीय जनताबाट चाहिँ आह्वान पनि गरिएको हो। यो जीर्ण रहेको भवन लगायत चाहिँ यहाँको चाहिँ विभिन्न समस्याग्रस्त चाहिँ झाडीहरूदेखि लिएर यहाँ चाहिँ मान्छेहरू आएर बसिरहेको अवस्था, अपरिचित व्यक्तिहरूले चाहिँ यसलाई दुरुपयोग गरिरहेको होइन, विभिन्न जस्तो गाँजा, भाङ, चरेस, जाँड रक्सी जस्तो सेवन गरेर चाहिँ यहाँ चाहिँ रात बिताउने अनि बिस्तारै बिस्तारै त्यो नसाले छोडेपछि यो एरिया चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ एकदमै विक्षिप्त बनिरहेको छ। यहाँको जनतालाई चाहिँ एकदम त्रासमय बनेको छ।
नेपाल सरकारको स्वामित्वमा रहेको यो जमिनलाई समयमा नै प्राधिकरणले पहल गरेर संरक्षण र प्रयोगमा ल्याउनु पर्नेमा स्थानीयले जोड दिएका छन्।